एउटा ज्योति सरकोबाट सानो सानो मोमबत्ती लिएर त्यो टिनको त माथि राखिदिए पनि हुन्छ नि, हो यहाँ राखिदिए पनि हुन्छ, हो यहाँ। किन यहाँ चाहिँ हाम्रो लोगो छ नि त। फेरि बोल्नु लगायो जानु दोकान अफिस गएपछि यहाँबाट यसो भनिदिउँ न हाम्रो त्यो सब्जीवालाहरूलाई सबलाई मोमबत्ती लिएर जा भनेर।
प्रथमपल्ट यो देखिँदैछ नि।
आज 27 तारिक जुलाई, आज हाम्रो 27 तारिक चाहिँ हाम्रो 86को आन्दोलन, जसले चाहिँ एउटा जतिजना पनि हाम्रो शहीदहरू भएका थिए उहाँहरूको नाममा आज पथ प्रक्षालन सङ्घको तर्फबाट पनि हामीले यो उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति यहाँनिर यो मोमबत्ती धुप बालेर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दैछौँ। यो चाहिँ पथपल सङ्घको तर्फबाट।
के यो प्रथमपल्ट हो यो त?
हजुर, यो प्रथमपल्ट।
सुन्नुहोस् न, कतिवटा राजनीतिक दलले एक घन्टाको निम्ति सटर डाउन गरिदिने भन्ने अनुरोध गरिरहेको छन्, यसमा के छ पथ प्रशासनको?
यसमा चाहिँ हाम्रो भन्नु केही पनि छैन, किनभने शहीद दिवस त अब 86 सालको कुरो हो, यो आज फर्स्ट टाइम मनाइएको होइन है, यो प्रत्येक सालै मनाएर आइँदैछ। सबै जग्गा ठुल्ठुलो भव्य हुँदैछ, जस्तै तल जिडिनेसमा पनि हुँदैछ, यहाँ अगाडि हुँदैछ, माथि हुँदैछ। तर यो अब यो जुन चाहिँ बन्दी भन्ने कुरो चाहिँ त्यो पनि एक घन्टाको लागि चाहिँ पथपल सङ्घमा चाहिँ अलिकति असुविधा पर्नुभयो। अब एक घन्टा भनेको त्यो बन्द गर्दा नगर्दै, सटर डाउन गर्दा नगर्दै फेरि एक घन्टा बित्छ, त्यसले गर्दा अलिकति असुविधा भयो। एक दिनै बरु टोटल्ली भनेको भएदेखिलाई पनि हामी बन्द गर्न तयारी थियौँ, यस विषयमा हामी सोच्ने थियौँ। र हिजो मात्र हाम्रो फेरि एक्जिक्युटिभ बसेर यो विषयमा बात गर्दाखेरि चाहिँ अब एक घन्टा आधा गर्दै आधा नगर्दै झमेला हुन्छ, बरु हामीले गर्नुपर्ने काम चाहिँ यो शहीद दिवस यहाँ पालन गरौँ भनेर हाम्रो अस्ति नै एउटा मिटिङ भएको थियो, त्यो चाहिँ आज हामीले उजागर गर्दैछौँ जनताप्रति। ल।
यो हो SG news.